श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। आज म विक्रम सम्वत 2082 साल वैशाख महिनाको मासिक राशिफलमा मीन राशिका लागि जस्ताको तस्तै यो वैशाख महिनाभरि के कस्तो रहन्छ ग्रहको प्रभावहरू, यसको सम्पूर्ण जानकारीहरू, सम्पूर्ण फलहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र सदा हजुरहरूको जीवनमा दुर्गा माता दाहिने हुन्, चन्द्रमा दाहिने हुन्, कुलपितृले सदा रक्षा गरून्, इष्टदेवले सदा रक्षा गरून्। 2080 साल, 2081 साल, 2079 साल, 78 साल यी वर्षहरू जसरी बिते पनि 2082 सुख शान्ति समृद्धिसँग बितोस्। शनिको दशा साढे सतीको दोस्रो चरण चल्दैछ र तपाईँकै राशिमा शनिको प्रवेश भएको छ र 2082 सालमा मङ्गल नीच राशिमा, बुध र तपाईँको शुक्र तपाईँकै राशिमा मार्गी हुँदैछन् र यो वैशाख महिना तपाईँको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक सफलता, असफलता, दुर्भाग्य, रोग, ऋण, शत्रु समग्रमा कस्तो छ यसका बारेमा सम्पूर्ण जानकारीहरू मैले मीन राशिका लागि आज लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढ्दिनमा म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै यहाँहरूलाई आज मीन राशिको भविष्यवाणी जस्ताका तस्तै राख्दैछु। गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर आउनुहोस्। मीन राशि। मीन राशि 2082 साल वैशाख महिनामा तपाईँको कुण्डलीको षष्ठौँ भावको स्वामी सूर्य देव जो हुनुहुन्छ, नवग्रहका प्रतिनिधि, आत्माका कारक ग्रह सूर्य हुनुहुन्छ। सूर्यलाई पिताका कारक भनिन्छ। सूर्य जसको कुण्डलीमा उच्च रहन्छन् त्यो व्यक्तिलाई राज्य क्षेत्रहरू, विभिन्न उच्च पद प्रतिष्ठाहरू, सम्मानहरू आफै प्राप्ति हुने गर्दछन्। सूर्य एक राजा ग्रह हुन् र यस कारणले जो व्यक्तिको कुण्डलीमा सूर्य उच्च हुन्छन् त्यो व्यक्तिलाई निकै सफलता मिल्छ। सूर्य सिंह राशिको मालिक हुन्, मेष राशिमा उच्च हुन्छन् र तुला राशिमा गएर नीच हुने गर्छन्। र यसै गरी तपाईँको सूर्य अब षष्ठौँ घरको स्वामी भएर तपाईँकै राशिमा गोचर गर्दै हुनुहुन्छ। दोस्रो तपाईँको लागि घरमा आर्थिक यसले उच्च तपाईँको अवस्थामा रहनेछन्। मेष राशिमा गोचर गर्नुहुनेछ दोस्रो घरमा, जसले तपाईँको लागि सूर्यको गोचरले त्यति राम्रो, त्यति शुभ फल नदिन सक्छन्। किन भन्दाखेरि सूर्यको गोचरले मुखसँग सम्बन्धित समस्याहरू, साससँग सम्बन्धित, जिउरोसँग सम्बन्धित, आँखासँग सम्बन्धित र यस्तै गरी निद्राको समस्याहरू, अनेक प्रकारको मानसिक तनावहरू र आर्थिक मामिलामा केही नोक्सानहरू निम्ताउने, बाधाहरू आउने, पारिवारिक सदस्यसँगको सम्बन्धमा कमजोर अवस्था हुने, कतै न कतैबाट ऋण लिनुपर्ने त्यस्तो स्थितिहरू, धन बढी हानि भइदिने, सूर्यको यो गोचरले तपाईँलाई त्यति